Hello everyone, welcome back to our YouTube channel Sorry Gurudev. र आज चाहिँ हामी बीबीए 6 सेमेस्टरको फाइनेन्सियल मार्केट एन्ड सर्भिसेसको मोस्ट इम्पोर्टेन्ट थ्योरीहरूको भिडियो लिएर आएका छौँ। यसअघि हाम्रो फाइनेन्सियल मार्केट एन्ड सर्भिसेसको मोडल क्वेसनको सोलुसन जुन बीबीएमको पास्टमा आएको थियो, त्यो क्वेसन अहिलेको बीबीए 6 सेमेस्टरलाई पनि त्यही फलो हुने कारणले यदि हजुरहरूले त्यो मोडल क्वेसनको सोलुसन हेर्नु भएको छैन भने, प्र्याक्टिस गर्नुभएको छैन भने त्यहाँबाट प्र्याक्टिस गर्न सक्नुहुन्छ। र आज चाहिँ हामी यस भिडियोमा मोस्ट इम्पोर्टेन्ट थ्योरी, हाम्रो फाइनेन्सियल मार्केट एन्ड सर्भिसेसमा थ्योरी क्वेसनहरू पनि धेरै नै आउने गर्छ। जस्तो कि अब 5 मार्क्सको क्वेसनमा मिनिमम 3वटा थ्योरी हामीले गर्नु नै पर्छ र म्याक्सिमम 4वटासम्म गर्नुपर्ने हुन्छ र 10 मार्क्समा पनि मिनिमम एउटा त गर्नु नै पर्यो है त। अब हामी थ्योरी चाहिँ सबै च्याप्टरको सिलेबस अनुसार मोस्ट इम्पोर्टेन्ट थ्योरीहरू लगभग सबै च्याप्टर सबै थ्योरी नै कभर गर्छौँ। अब हाम्रो च्याप्टर 1 र च्याप्टर 8बाट चाहिँ कम्पलसरी एउटा थ्योरी त आइहाल्छ नै हैन। जस्तो कि 5 मार्क्समा 3टा क्वेसन गर्नुपर्ने छ भने एउटा क्वेसन च्याप्टर 1बाट स्योर भइहाल्यो अनि एउटा च्याप्टर 8बाट स्योर भइहाल्यो भनेपछि एउटा चाहिँ बिचको च्याप्टरबाट भयो। हो, त्यसरी हजुरहरूले त्यो लेक्चर our अनि थ्योरी मात्रै भएको च्याप्टर कुन छ त्यसको आधारमा पनि सेग्रिगेट गरेर पढ्न सक्नुहुन्छ है त। अब हामी च्याप्टर 1 इन्ट्रोडक्सन टु फाइनेन्सियल सिस्टमबाट सुरु गरौँ। अब सुरुमा छ इन्ट्रोडक्सन टु फाइनेन्सियल सिस्टम। यसमा हामीले फाइनेन्सियल सिस्टम भनेको के हो, त्यसको मिनिङ, त्यसपछि यसको फङ्सन हामीले पढ्नुपर्छ है त। अब फाइनेन्सियल सिस्टम भनेको के हो भन्दाखेरि एउटा इन्स्टिट्युसनको, मार्केटको, इन्स्ट्रुमेन्टको र रेगुलेसनको एउटा कम्प्लेक्स नेटवर्कलाई चाहिँ हामी फाइनेन्सियल सिस्टम भन्छौँ है त। जसले चाहिँ के गर्छ भन्दाखेरि सरप्लस युनिटबाट डेफिसिट युनिटमा फन्ड ट्रान्सफर गर्नको लागि फेसिलिटेट गर्छ। जस्तो कि हामीले फाइनेन्सियल सिस्टमको फिगर बनाउँदाखेरि पनि एउटा यसरी यो भनेको सरप्लस युनिट हैन, सरप्लस युनिटलाई यसले त्यसपछि डेनोट गरेँ मैले यहाँ चाहिँ हैन, अनि यो भनेको डेफिसिट युनिट। सरप्लस युनिट भनेको जोसँग के छ भन्दाखेरि फन्ड धेरै छ, जसले चाहिँ त्यो फन्डलाई इन्भेस्ट गरेर रिटर्न इन्जोय गर्न चाहन्छ भने डेफिसिट युनिट भनेको जुनसँग चाहिँ फन्ड छैन, जस्तो कि अब केही कामहरू गर्नको लागि ऋण लिनुपर्ने छ भने त्यो डेफिसिट युनिट भयो। भनेपछि सरप्लस युनिटले डेफिसिट युनिटलाई फन्ड ट्रान्सफर गर्नको लागि बिचमा जे जे इन्टरमिडिएरिजहरूले हेल्प गर्छन् नि त्यो भनेको सबै फाइनेन्सियल सिस्टममा पर्छ है त। यो भनेको अब फाइनेन्सियल मार्केट चाहियो, फाइनेन्सियल मार्केटबाट ट्रान्सफर हुने हो होइन, क्यापिटल मार्केट, मनी मार्केट, त्यसपछि फाइनेन्सियल इन्स्ट्रुमेन्ट चाहियो भनेको बन्ड, अनि त्यसपछि स्टक्सहरू भयो, त्यसपछि अब फाइनेन्सियल इन्स्टिट्युसन्स भनेको depository institution, non depository institutions भयो भने रेगुलेसन भनेको अब यो मार्केटलाई रेगुलेट गर्ने बडिजहरू नेपाल राष्ट्र bank, securities board of Nepal, सेवन, यो कुराहरू चाहिँ भयो। यसरी चाहिँ हामीले ओभरअल फाइनेन्सियल सिस्टमलाई एउटा फिगर बनाएर डेफिनेसन लेखेर हामीले लेख्न सक्छौँ। अब फाइनेन्सियल सिस्टमको फङ्सन के हो त? अब फङ्सन हामी यहाँ राखेको यो पोइन्ट्स वाइज एक एक गरेर एक्सप्लेन गर्छौँ। यो चाहिँ एकदम सजिलो छ होइन। तपाईँहरूले एउटा अहिले आफूले लेख्दाखेरि पनि यो पोइन्ट लेखेर केही कपीमा लेख्नुभयो भने अनि त्यो अनुसार हामीले इक्जाममा त्यही अनुसार मिलाएर लेख्न सक्छौँ है त। सुरुमा छ मोबिलाइजेसन अफ सेभिङ। अब फाइनेन्सियल सिस्टमले सेभिङको मोबिलाइज कसरी गर्छ त भनेको अब जोसँग सरप्लस युनिटसँग भएको युजलेसली लाइङ फन्डहरूलाई एउटा इन्स्ट्रुमेन्टमा कन्भर्ट गरेर त्यो इन्स्ट्रुमेन्ट बेचेर होइन, सेल गरेर त्यसरी पनि रिटर्न जेनेरेट गर्न सकियो, अथवा सरप्लस युनिटको फन्ड चाहिँ अर्को डेफिसिट युनिटले त्यसलाई युटिलाइज गरेर कुनै इन्भेस्टमेन्ट प्रोडक्टिभ सेक्टरमा इन्भेस्टमेन्ट गरेर रिटर्न पाएर होइन इकोनोमिक ग्रोथ पनि हुन सक्यो। भनेपछि युजलेसली लाइङ फन्डलाई चाहिँ सेभिङमा कन्भर्ट गरेर त्यो सेभिङलाई चाहिँ मोबिलाइज गर्ने काम गर्छ। अर्को भनेको फेसिलिटेट फन्ड ट्रान्सफर भनेको अब सेभरबाट बरोवरमा स्मुथ फन्ड ट्रान्सफरको लागि फेसिलिटेसन गर्ने काम होइन, सहयोग गर्ने काम पनि फाइनेन्सियल सिस्टमको भयो। अर्को भनेको रिसोर्स एलोकेसन। रिसोर्स एलोकेसन भनेको त अब यो फन्डहरू चाहिँ डाइभर्स सेक्टरमा कुन सेक्टरमा कति फन्ड चाहिएको छ होइन, त्यो फन्ड चाहिँ एलोकेट गरेर ओभरअल फाइनेन्सियल स्टेबिलिटीको लागि पनि यसले प्रमोट गर्छ। अर्को रिस्क म्यानेजमेन्ट भनेको अब हाम्रो डेरिभेटिभ सेक्युरिटी, हेज टेक्निकहरू होइन, अनि कन्ट्र्याक्ट, योबाट चाहिँ रिस्क मिटिगेट गर्ने काम पनि फाइनेन्सियल सिस्टमले गर्छ। अर्को भनेको लिक्विडिटी प्रोभिजन। अब हेर्नुहोस् त फाइनेन्सियल सिस्टमको फाइनेन्सियल मार्केटको सेकेन्डरी मार्केटमा के हुन्छ त, आफूलाई जति बेला चाहियो त्यति बेला सेक्युरिटिज पर्चेज गर्न पनि मिल्यो, सेल गर्न पनि मिल्यो, भनेपछि त त्यसले इन्स्ट्यान्ट लिक्विडिटी प्रोभाइड गर्ने काम पनि गर्यो। अनि पेमेन्ट फेसिलिटेसन भनेको कुनै पनि पेमेन्ट गर्नु छ भने फाइनेन्सियल सिस्टममा फाइनेन्सियल इन्स्ट्रुमेन्ट र मार्केटको थ्रु पेमेन्ट पनि गर्न सकियो। अर्को इकोनोमिक ग्रोथ, हेर्नुहोस् त इकोनोमिक ग्रोथ कसरी हुन्छ त, अब फाइनेन्सियल सिस्टममा भएको फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरूबाट अथवा फाइनेन्सियल मार्केटबाट एउटा इक्जाम्पल नै हेरौँ न। फाइनेन्सियल मार्केट भनेपछि हाम्रो क्यापिटल मार्केट पऱ्यो होइन। क्यापिटल मार्केटको प्राइमरी मार्केट लियौँ। प्राइमरी मार्केटबाट आइपिओ निष्कासन गरेर त्योबाट कम्पनीले इन्डस्ट्रियल ग्रोथ गर्न सक्छ होइन, प्रडक्ट डाइभर्सिफिकेसन गर्न सक्छ। त्यो भएपछि के हुन्छ, इकोनोमिक ग्रोथमा कन्ट्रिब्युट गर्ने भयो। यसरी हामीले फाइनेन्सियल सिस्टमको यो फङ्सन पढ्यौँ भने होइन, यो चाहिँ पछि हाम्रो फाइनेन्सियल मार्केटको फङ्सन, फाइनेन्सियल सर्भिसेसको फङ्सन होइन, क्यापिटल मार्केट अनि मनी मार्केटको फङ्सन, यो सबैमा चाहिँ हामीले मिलाएर कमन पोइन्टहरू हेरेर त्यसरी लेख्न सक्छौँ है त। त्यसरी तयार गर्नुभयो भने इक्जाममा लेख्न पनि सजिलो भयो, हामीलाई पढ्न पनि सजिलो भयो। अब अर्को छ फाइनेन्सियल सिस्टमको कम्पोनेन्ट। अब फाइनेन्सियल सिस्टमभित्र के के पर्छ त? अब एउटा त फाइनेन्सियल मार्केट पर्ने भयो, अर्को इन्स्टिट्युसन, अर्को इन्स्ट्रुमेन्ट र फाइनेन्सियल सर्भिसेस। र मैले चाहिँ यहाँ चाहिँ हजुरहरूलाई यो फाइनेन्सियल मार्केटको अथवा इन्स्टिट्युसनको यो सबै एक्सप्लेन गर्ने एउटा फर्मेट राखिदिएको छु। त्यो भएपछि हामीले पढ्दाखेरि पनि सजिलो हुन्छ, इक्जाममा लेख्न पनि सम्झिन्छ है त। यसमा के एक्सप्लेन गर्ने भन्ने कन्फ्युजन हुँदैन। कस्तो भन्दाखेरि जस्तो कि अब एउटा मिनिङ लेख्ने अनि रोल लेख्ने अनि नेपालको कन्टेक्समा अथवा एउटा इक्जाम्पल दिने कि। अब फाइनेन्सियल मार्केट भनेको के हो, पहिला मार्केटको मिनिङ दिनु पर्यो, अनि यो मार्केटको रोल के हुन्छ त्यो रोल लेख्ने, अनि नेपालको कन्टेक्स्ट भनेर यसरी तिनवटा पोइन्टमा लेखिदिएपछि यो एक्सप्लेनेसन मजाले पुग्छ है त। यो एकदम इम्पोर्टेन्ट क्वेसन पनि हो र हजुरहरूले यो स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ, आफै लेखेर नोट पनि तयार गर्न सक्नुहुन्छ। अब फाइनेन्सियल मार्केट भनेको के हो भन्दाखेरि त्यो भनेको एउटा प्लेटफर्म हो जहाँ चाहिँ फाइनेन्सियल एसेट्सहरू जस्तो कि स्टक, बोन्ड यो चाहिँ ट्रेड गर्न सकिन्छ। अब फाइनेन्सियल मार्केटको रोल के भयो त? क्यापिटल रेज गर्ने, यो प्राइमरी मार्केटको रोल भयो। सेकेन्डरी मार्केटको के भयो? लिक्विडिटी प्रोभाइड गर्ने, इकोनोमिक ग्रोथमा सपोर्ट गर्ने। त्यो अब नेपालको कन्टेक्स्टमा के भयो त? नेप्से क्यापिटल मार्केट अनि एनआरबीको ट्रेजरी बिल मार्केट, त्यो चाहिँ मनी मार्केट भयो। यसरी हामीले इक्जाम्पल पनि दिन सक्छौँ। अब अर्को फाइनेन्सियल इन्स्टिट्युसन छ। फाइनेन्सियल इन्स्टिट्युसनलाई डिपोजिटरी, नन डिपोजिटरी र रेगुलेटरी भनेर तिनवटामा क्याटेगोराइज गर्न सकिन्छ। डिपोजिटरी इन्स्टिट्युसन भनेको त्यस्तो इन्स्टिट्युसन जसले चाहिँ सरप्लस युनिटबाट डिपोजिट एक्सेप्ट गर्छ होइन, अनि डेफिसिट युनिटलाई लोन प्रोभाइड गर्छ। अब यसको रोल के हुन्छ भनेको सेभिङलाई मोबिलाइज गर्ने, क्रेडिट कार्ड अफर गर्ने, यो भइहाल्यो। अब इक्जाम्पल भनेको हाम्रो कमर्सियल ब्याङ्कहरू होइन, अनि त्यसपछि अरू हाम्रो माइक्रो फाइनेन्स कम्पनीजहरू, यो चाहिँ हाम्रो डिपोजिटरीमा पर्यो। अब नन डिपोजिटरी भनेको डिपोजिट चाहिँ एक्सेप्ट गर्दैन तर फाइनेन्सियल सर्भिसेसहरू प्रोभाइड गर्छ। जस्तो कि अब यो इन्सुरेन्स भयो, इन्सुरेन्समा त प्रिमियम तिरिन्छ नि त होइन, त्यो त डिपोजिट भनेर भन्न मिलेन, तर फाइनेन्सियल सर्भिसेस प्रोभाइड गर्छ, यो नन डिपोजिटरी भयो। अनि रेगुलेटरी भनेको चाहिँ यो ओभरअल अरू सिस्टमलाई रेगुलेट गर्ने नेपालको बडी, जस्तो कि अब नेपाल राष्ट्र ब्याङ्क भयो, त्यसले मनी मार्केटलाई रेगुलेट गर्छ, अनि क्यापिटल मार्केटलाई रेगुलेट गर्ने securities board of Nepal 7 भयो होइन। यसरी हामीले फाइनेन्सियल इन्स्टिट्युसनको पनि एक्सप्लेन गर्न सकिन्छ। अर्को भनेको फाइनेन्सियल इन्स्ट्रुमेन्ट। इन्स्ट्रुमेन्ट भनेको चाहिँ हाम्रो बोन्ड, स्टक, सेक्युरिटिजहरू भयो है त, जुन चाहिँ हामीले फाइनेन्सियल मार्केटमा ट्रेड गरेर इन्भेस्टमेन्ट गरेर रिटर्न जेनेरेट गर्न सकिन्छ। अनि फाइनेन्सियल सर्भिसेस भनेको चाहिँ के हो भन्दाखेरि डिफ्रेन्ट टाइप अफ एक्टिभिटिज जसले चाहिँ ट्रान्जेक्सनमा एड गर्छ होइन। जस्तो कि कुनै पनि फाइनेन्सियल मार्केटमा ट्रान्जेक्सन हुनलाई केले हेल्प गर्छ त? एउटा ब्याङ्क भयो, ब्याङ्किङ सर्भिस प्रोभाइड गर्छ, इन्सुरेन्सले इन्सुरेन्स सर्भिस प्रोभाइड गर्छ, अर्को इन्भेस्टमेन्ट ब्याङ्कहरूले investment related wealth management services, portfolio management सर्भिसेसहरू provide गर्छ, त्यसलाई चाहिँ फाइनेन्सियल सर्भिसेस भनिन्छ। अब यसको रोल भनेको एक्सेसिबिलिटी, इन्डस्ट्रियल ग्रोथ, अनि नेपालको केसमा ब्याङ्किङ सर्भिसेसको इक्जाम्पल दिने, इन्सुरेन्सको दिने, मोबाइल ब्याङ्किङ सर्भिसेस, हाम्रो इसेवा, यो पेमेन्ट गेटवे सर्भिसेस पनि त फाइनेन्सियल सर्भिसेस हो होइन। यसरी हामीले कम्पोनेन्ट्स अफ फाइनेन्सियल सर्भिसेसलाई एक्सप्लेन गर्न सक्छौँ। अर्को छ financial market and its function. अब फाइनेन्सियल मार्केट भनेको के हो भन्दाखेरि एउटा प्लेटफर्म हो, अघि भर्खर हामीले डिस्कस गऱ्यौँ, जसले चाहिँ के गर्छ, बायर र सेलरलाई चाहिँ फाइनेन्सियल इन्स्ट्रुमेन्ट्सहरू ट्रान्जेक्सन गर्नलाई, इन्स्ट्रुमेन्टको ट्रान्जेक्सन गर्नलाई एड गर्छ, हेल्प गर्छ होइन। अब यसको टाइप्स भनेको money market, capital market, primary market, secondary market, debt market, equity market, यो डिफ्रेन्ट टाइप बेसिसमा क्याटेगोराइज गर्न सकिन्छ होइन। Organise market, OTC market, third market, fourth market, यसरी पनि हामीले क्याटेगोराइज गर्न सकिन्छ। यसको इक्जाम्पल अनि पर्पसको आधारमा फाइनेन्सियल मार्केटको मिनिङ यति यो फर्मेटबाट थाहा भयो। अब हाम्रो फङ्सन पनि इम्पोर्टेन्ट छ।
फङ्सन त अघि भर्खर भने यो फाइनेन्समा हाम्रो यो सबैको फङ्सन सिमिलर हुन्छ। हामीले फाइनेन्सियल सिस्टमको पढिसकेपछि त्योसँग लिङ्क गर्न सकिन्छ कि, किनकि फाइनेन्सियल सिस्टमभित्र नै त फाइनेन्सियल मार्केट पर्ने हो होइन। अब मोबिलाइजेसन अफ सेभिङ हेर्नुहोस् त, हामीले फाइनेन्सियल सिस्टममा पनि पढेको। अब अर्को क्यापिटल फर्मेसनमा हेल्प गर्छ फाइनेन्सियल मार्केटले, यो सजिलो भइहाल्यो। अब क्यापिटल मार्केट भनेपछि हाम्रो अब इक्जाम्पल प्राइमरी मार्केटबाट आइपिओ इस्यु गरेर क्यापिटल रेज गर्न सकियो होइन। अनि अर्को प्रोभिजन अफ लिक्विडिटी, फाइनेन्सियल मार्केटभित्रको पनि कुन मार्केट, सेकेन्डरी मार्केटमा इजिली सेक्युरिटिजहरू ट्रेड गर्न सकिन्छ। हामीलाई मनी चाहिएको बेलामा सजिलै बेचेर पैसा लिन सकिन्छ भनेपछि त्यसले के गर्यो, लिक्विडिटी प्रोभाइड गर्यो। अर्को प्राइस डिस्कभरी। प्राइस डिस्कभरी भनेको अब फाइनेन्सियल मार्केटमा ट्रेड भइसकेपछि त्यो मार्केटको सप्लाई र डिमान्डको डाइनामिक्सको आधारमा हामीले प्राइस डिटर्माइन गर्न सक्छौँ होइन। यसरी प्राइस डिस्कभरी पनि भयो। अर्को रिस्क म्यानेजमेन्ट अघि भर्खर एक्सप्लेन गरिसक्यौँ। डेरिभेटिभ भनेको फ्युचर कन्ट्र्याक्टहरू त्यसको आधारमा पनि, अनि हेजिङको टुल्सहरू त्यो प्रोभाइड गरेर। अनि अर्को चाहिँ अब नेपालको कन्टेक्समा चाहिँ डेरिभेटिभ मार्केटको लिमिटेड एक्जिस्टेन्स भए पनि हाम्रो अब इन्सुरेन्स लिङ्क प्रडक्टबाट चाहिँ रिस्क म्यानेजमेन्ट, रिस्क मिटिगेट गरिन्छ। हो। अर्को छ ट्रान्ज्याक्सन कस्ट घटाउँछ फाइनेन्सियल मार्केटले। अब ट्रान्ज्याक्सन कस्टमा के पर्छ भन्दाखेरि हाम्रो सर्च कस्ट र इन्फर्मेसन कस्ट भनेर दुईवटा कस्ट पर्छ है त। त्यो भनेको चाहिँ हामीले अब कुनै पनि सेक्युरिटिज किन्नको लागि एउटा काउन्टर पार्टी खोज्नुपर्छ नि हामीले। अब जस्तो कि बायरको लागि सेलर खोज्नु पर्यो, सेलरले बायर खोज्नु पर्यो, त्यसपछि अब त्यो फाइनेन्सियल सेक्युरिटिजको बारेमा पनि थाहा पाउनु पर्यो, त्यो कस्तो सेक्युरिटिज छ त्यसको हिस्ट्री पनि थाहा पाउनु पर्यो, त्यसको डिटेल इन्फर्मेसन पनि थाहा पाउनु पर्यो। यो सबै कस्ट चाहिँ हाम्रो ट्रान्ज्याक्सन कस्ट पर्छ। अब फाइनेन्सियल मार्केटले चाहिँ यो ट्रान्ज्याक्सन कस्टलाई घटाउने काम गर्छ। जस्तो कि हेर्नुहोस् त, नेप्सेमा एउटा हामीले सेक्युरिटिज बेच्न पऱ्यो भने हामीलाई यो काउन्टर पार्टी खोज्न अनि सेक्युरिटिजको बारेमा डिटेलमा थाहा पाउन त्यो सबै पर्दैन नि होइन। हामीले त यो सेक्युरिटिज नेप्सेलाई त्यो ब्रोकरहरूलाई सर्टेन ब्रोकरेज फी दिएपछि हामीले सबै कुराहरू थाहा पाउँछौँ एउटै ठाउँबाट। भनेपछि ट्रान्ज्याक्सन कस्ट घटाउने काम पनि हाम्रो फाइनेन्सियल मार्केटको फङ्सन भयो। अर्को प्रमोसन अफ इकोनोमिक ग्रोथ, यो त भइहाल्यो, क्यापिटल रेज गरेर अनि इन्भेस्टमेन्टहरूलाई प्रमोट गरेर economic growth production, economic growth हुने भन्ने कुरा त मैले एक्सप्लेन गरिराख्नु पर्दैन। अब हामी यो च्याप्टर 1बाट अरू इम्पोर्टेन्ट क्वेसनहरू के के छ भन्दाखेरि प्राइमरी मार्केट र secondary market, money market, capital market, organize र ओटिसी मार्केट, यसको डिफ्रेन्स बिट्विन 2 मार्क्समा सोध्न सक्छ। त्यसपछि अब थर्ड मार्केट र फोर्थ मार्केट भनेको के हो त्यो सोध्न सक्छ। त्यसपछि 5 मार्क्समा चाहिँ फाइनेन्सियल एसेट्सको बारेमा अनि फाइनेन्सियल इन्टरमिडिएरिजलाई एक्सप्लेन गर भनेर सोध्न सक्छ है त। अब यसको एन्सर हेरौँ हामी। प्राइमरी मार्केट र सेकेन्डरी मार्केट, अब यसको मैले धेरैमा डिटेलमा एक्सप्लेन गरिनँ होइन, किनकि अब हामीले यो डिटेलमा सबैको एक्सप्लेन गर्दै गयौँ भने भिडियो लामो मात्रै हुन जान्छ। अब प्राइमरी मार्केट भनेको के हो त? प्राइमरी मार्केट भनेको जहाँ चाहिँ फर्स्ट ह्यान्ड सेक्युरिटिजहरू ट्रेड गरिन्छ। अनि सेकेन्डरी मार्केट भनेको के हो भन्दाखेरि एक्जिस्टिङ सेक्युरिटिजहरू चाहिँ ट्रेड गरिन्छ। अब प्राइमरी मार्केटको फङ्सन के हो भन्दाखेरि सुरुमा क्यापिटल मार्केट यो फन्ड रेज गर्ने, त्यसपछि सेकेन्डरी मार्केटको भनेको लिक्विडिटी प्रोभाइड गर्ने होइन। अनि पार्टिसिपेन्ट्स भनेको इस्युर, इनिसियल इन्भेस्टरहरू हुन्छन् भने उता चाहिँ इन्भेस्टर जसले चाहिँ ट्रेडिङ गरिरहेको छन् त्यो पार्टिसिपेन्ट भयो होइन। अनि प्राइसिङ भनेको यहाँ फिक्स हुन्छ, यसमा चाहिँ मार्केट ड्रिभन प्राइसिङ भयो है त। यसरी हामीले प्राइमरी मार्केट र सेकेन्डरी मार्केटको डिफ्रेन्सलाई पनि एक्सप्लेन गर्न सक्छौँ। अर्को छ मनी मार्केट र क्यापिटल मार्केटको डिफ्रेन्स। मनी मार्केटमा चाहिँ जहाँ चाहिँ सर्ट टर्म सेक्युरिटिज ट्रेड हुन्छ भने क्यापिटल मार्केटमा लङ टर्म। हामीले मनी मार्केट र क्यापिटल मार्केटको डिटेलमा त्यो च्याप्टरमा पनि डिस्कस गरिसक्यौँ। अर्को भनेको अर्गनाइज्ड मार्केट र ओटिसी मार्केट। अर्गनाइज मार्केट भनेको चाहिँ जस्तो कि नेप्से भयो भने त्यहाँ चाहिँ लिस्टेड सेक्युरिटिजहरू ट्रेड हुन्छन् भने ओटिसी मार्केट भनेको चाहिँ लिस्टेड, अनलिस्टेड र डिलिस्टेड सेक्युरिटिजहरू चाहिँ त्यो अर्गनाइज्ड वेमा होइन कि बाहिर छुट्टै ट्रेड हुने होइन, नेगोसिएसनको थ्रु ट्रेड हुनेलाई चाहिँ ओटिसी मार्केट भनिन्छ है त। यसको पनि डिफ्रेन्स तयार गर्नुहोला। अर्को थर्ड मार्केट र फोर्थ मार्केट भनेको के हो? थर्ड मार्केट भनेको चाहिँ जहाँ चाहिँ लिस्टेड सेक्युरिटी चाहिँ ओटिसी मार्केटबाट ट्रेड गरिन्छ भने त्यसलाई थर्ड मार्केट भनिन्छ होइन। अनि फोर्थ मार्केट भनेको चाहिँ कुनै पनि ब्रोकरको थ्रु नगइकन दुईवटा लार्ज इन्स्टिट्युसनल इन्भेस्टरहरूले आफैमा नेगोसिएट गरेर डाइरेक्टली सेक्युरिटिज ट्रेड गरिरहेको छन् भने त्यसलाई चाहिँ हामी फोर्थ मार्केट भन्छौँ। अनि फाइनेन्सियल एसेट्स भनेको त इन्टेन्जिबल एसेट्स होइन, जुन चाहिँ हाम्रो ओनरसिपको फर्ममा हुन्छ, जस्तो कि स्टक, बोन्ड छ भने त्यो चाहिँ फाइनेन्सियल एसेट्स हो होइन। अब फाइनेन्सियल एसेट्स भनेको अब इन्टेन्जिबल भयो, तर त्यसलाई के गर्न सकिन्छ, एउटा सर्टिफिकेटको रूपमा चाहिँ त्यसलाई ट्रान्सफर गर्न सकिन्छ है त। अब बोन्ड, सेक्युरिटिज, स्टक्सहरू त्यो भनेको त हाम्रो इन्टेन्जिबल भयो, तर त्यसलाई चाहिँ एउटा सेक्युरिटी सर्टिफिकेट को रूपमा चाहिँ हामीले ओनरसिप चाहिँ ट्रान्सफर गर्न सकियो, यो चाहिँ फाइनेन्सियल एसेट्स भयो है त। यसरी हामीले थर्ड मार्केट, फोर्थ मार्केट अनि फाइनेन्सियल एसेट्सको बारेमा मैले यहाँ राखेको नोटबाट हजुरहरूले प्रिपेयर गर्न सक्नुहुन्छ। अब अर्को छ फाइनेन्सियल इन्टरमिडियरिजको टाइप्स।
फाइनेन्सियल इन्टरमिडिएरिजको टाइप्समा हाम्रो depository institution, non depository institution र रेगुलेटरी इन्स्टिट्युसन अघि भर्खर मैले भनिसकेँ, त्यो चाहिँ हामी डिटेलमा एक्सप्लेन गर्न सकिन्छ। अब हाम्रो अर्को छ टाइप्स अफ फाइनेन्सियल इन्टरमिडिएरिज। त्यसमा डिपोजिटरी, नन डिपोजिटरी र रेगुलेटरी इन्स्टिट्युसन भनेर अघि भर्खर मैले एक्सप्लेन गरिसकेँ। डिपोजिटरी भनेको जसले डिपोजिट एक्सेप्ट गर्छ, नन डिपोजिटरीले डिपोजिट एक्सेप्ट गर्दैन, फाइनेन्सियल सर्भिसेसहरू प्रोभाइड गर्छ अरू। अनि रेगुलेटरी भनेको चाहिँ जुनले ओभरअल यो फाइनेन्सियल मार्केटहरूलाई चाहिँ रेगुलेट गर्छ। अब यसको मैले डेफिनेसन अनि यसको नेपालमा इक्जाम्पलहरू, रोलहरू यसरी फर्मेटमा राखिदिएको छु, यो अनुसार हजुरहरूले स्क्रिनसट गरेर पढ्न सक्नुहुन्छ है त। अब हामी च्याप्टर 2 मा जाउँ, financial market regulations and services. अब यो च्याप्टरबाट हामीलाई फाइनेन्सियल मार्केट रेगुलेसन भन्ने एउटा टपिक छ। यो टपिकबाट पनि हामीलाई क्वेसन आउन सक्छ। धेरैले यो टपिक स्किप गरेको पाइएको छ होइन, तर यो टपिक पनि एकदम सजिलो छ है त। यसमा के लेख्ने हो भन्दाखेरि रेगुलेटरी एजेन्सी, यो एउटा टेबल हेर्ने हो भने यो टपिकलाई मिलाएर यो टपिकबाट क्वेसन आयो भने मजाले लेख्न सकिन्छ। पहिला भनेको रेगुलेटरी एजेन्सिजहरू के के छन्, अनि त्यो रेगुलेटरी एजेन्सिजहरूको सब्जेक्ट अफ रेगुलेसन भनेको जस्तो कि अब नेपाल राष्ट्र ब्याङ्क एउटा रेगुलेटरी बडी भयो। अब नेपाल राष्ट्र ब्याङ्कले केलाई रेगुलेट गर्छ भनेको सबै डिपोजिटरी इन्स्टिट्युसन्सहरूलाई रेगुलेट गर्ने काम गर्छ। अनि यसको नेचर अफ रेगुलेसन भनेको यो डिपोजिटरी इन्स्टिट्युसनको इस्टाब्लिसमेन्टदेखि अपरेसनसम्म रेगुलेट गर्छ। अर्को securities board of Nepal 7, यसले के गर्छ, अर्गनाइज एक्सचेन्ज क्यापिटल मार्केटलाई रेगुलेट गर्छ। अर्को इन्सुरेन्सहरूलाई रेगुलेट गर्ने नेपाल इन्सुरेन्स अथोरिटी, अनि कोअपरेटिभ्सहरूलाई रेगुलेट गर्नलाई डिपार्टमेन्ट अफ कोअपरेटिभ्स, अनि कमर्सियल ब्याङ्क, अनि development bank, finance company, micro finance इन्स्टिट्युसनहरूको regulation गर्नको लागि deposit and credit guarantee fund छ। त्यसपछि कम्पनी रजिस्ट्रार्स अफिस पनि रेगुलेटरी बडी हो, किनकि फाइनेन्सियल मार्केटहरूको इस्टाब्लिसमेन्टदेखि अपरेसनसम्ममा कम्पनी रजिस्ट्रार अफिसमा हामीले रजिस्टर गर्नुपर्छ पहिला, अरू डिफ्रेन्ट फङ्सनहरू पनि लिगल वर्क पनि गर्नुपर्छ। अर्को क्रेडिट इन्फर्मेसन ब्युरो, जसले चाहिँ फाइनेन्स कम्पनीहरूको क्रेडिट इन्फर्मेसनको बारेमा प्रोभाइड गर्छ, इन्फर्मेसन प्रोभाइड गर्छ। यो चाहिँ हाम्रो रेगुलेटरी बडिज भयो। यसरी हामीले एक्सप्लेन गर्न सकिन्छ है त। र अर्को चाहिँ हाम्रो सेन्ट्रल ब्याङ्क र फङ्सन छ। सेन्ट्रल ब्याङ्क भनेको के हो अनि त्यसपछि सेन्ट्रल ब्याङ्कको फङ्सन, यो त एकदम सजिलो क्वेसन भइहाल्यो होइन। हजुरहरूले क्लास 10 देखि नै पढ्दै आउनुभएको, 11 12 मा पनि पढ्नुभयो होला। र यसमा हाम्रो सेन्ट्रल ब्याङ्क भनेको के हो र त्यसको फङ्सन चाहिँ मैले राखिदिएको छु र त्यो फङ्सन मैले एक्सप्लेन गरिरहनु पर्छ जस्तो लागेन होइन। यो एकदम सजिलो छ र यसरी पोइन्टमा मैले राखिदिएको छु, योबाट चाहिँ आफूले एक्सप्लेन गर्न सकिन्छ है त। र अर्को चाहिँ छ मोनिटरी पोलिसी। मैले यो च्याप्टरको न्युमेरिकलवाला च्याप्टरमा पनि सबै डिटेलमा थ्योरी भनिसकेको छु होइन, एक्सप्लेन गरिसकेको छु, त्यो च्याप्टरबाट पनि हेर्न सक्नुहुन्छ। र मैले यहाँ चाहिँ मेन मेन इम्पोर्टेन्ट कुराहरू चाहिँ फेरि एक्सप्लेन गर्नेछु है त। जस्तो कि अब मोनिटरी पोलिसी भनेको के हो, यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट भयो। मोनिटरी पोलिसी भनेको it refers to the actions and strategies undertaken by central bank. Monetary policy भनेको त्यस्तो पोलिसी जुन चाहिँ सेन्ट्रल ब्याङ्कले फर्मुलेट गर्छ, के गर्नलाई भन्दाखेरि मनी सप्लाईलाई कन्ट्रोल गर्नको लागि अनि इन्ट्रेस्ट रेट म्यानेज गर्नको लागि। अब मोनिटरी पोलिसीको गोल्सहरू के भयो त? गोल भनेको एउटा इकोनोमिक ग्रोथ। अब मोनिटरी पोलिसीले इकोनोमिक ग्रोथमा कसरी हेल्प गर्छ? मोनिटरी पोलिसीमा अघि भर्खर भन्यौँ हाम्रो त्यो टुल्स भनेको मनी सप्लाईलाई कन्ट्रोल गर्ने हो। यदि मनी सप्लाई बढाइदिने हो भने, मनीको फ्लो बढाइदिने हो भने अनि लोन चाहिँ लिनलाई चिप हुन्छ, सजिलै लोन लिन सकिन्छ। लोन लिएपछि के हुन्छ, जस्तो कि हाम्रो एउटा इक्जाम्पलको रूपमा ल्याउँ न, एउटा फार्मर छ, फार्मरले यदि लोन सजिलै पाउन सक्ने भयो भने लोन लिएर अनि क्रप डाइभर्सिफिकेसन गर्न सक्यो, अनि डिफ्रेन्ट क्रप उत्पादन गरेर आफ्नो आम्दानी बढाउन सक्यो। यसरी डिफ्रेन्ट फार्मर्सहरूले लोन लिएर क्रप डाइभर्सिफिकेसन गरेर मोडर्न टेक्नोलोजी युज गरेर यदि फार्मिङ एग्रिकल्चरल ग्रोथ बढाउन सक्ने हो भने त ओभरअल त्यो सोसाइटीको अनि नेसनको एग्रिकल्चरल डेभलपमेन्ट हुने भयो, भनेपछि इकोनोमिक ग्रोथ हुने भयो। अर्को हाई इम्प्लोइमेन्ट, अब यसरी नै हेर्न सकिन्छ, हाम्रो मनी सप्लाई कम बढी भयो, यदि इन्ट्रेस्ट रेट कम भयो, लोन सजिलै पाउन सकिने भयो भने अब इम्प्लोइमेन्ट अपर्च्युनिटी बढ्ने भयो। किनकि जस्तो एउटा इक्जाम्पल हेरौँ, एउटा क्याफे छ, त्यो क्याफेले सजिलै लोन पाउने भयो भने आफ्नो ब्रान्च डिफ्रेन्ट सिटिजहरूमा खोल्न सक्यो भने त्यो सिटिजहरूमा त्यो क्याफे रन गर्नको लागि त इम्प्लोइ चाहियो, अनि इम्प्लोइ चाहिसकेपछि त्यो इम्प्लोइले इम्प्लोइमेन्ट अपर्च्युनिटी पाउने भयो होइन। यसरी इम्प्लोइमेन्ट बढाउन पनि मोनिटरी पोलिसीको उद्देश्य हुन्छ। अर्को भनेको प्राइस स्टेबिलिटी। अब आज हामीले कुनै सामान 50 रुपियाँमा किन्दैछौँ भने त्यो सामान 5 महिनामै 70 रुपियाँ पुग्यो भने त त्यो इन्फ्लेसन धेरै भयो। हो, यसरी इन्फ्लेसन कन्ट्रोल गर्नको लागि पनि मोनिटरी पोलिसीले मनी सप्लाई र इन्ट्रेस्ट रेटलाई एडजस्ट गरेर इन्फ्लेसन कन्ट्रोल गर्छ। अर्को भनेको फाइनेन्सियल मार्केट र इन्स्टिट्युसनको स्टेबिलिटी। अब फाइनेन्सियल मार्केट इन्स्टिट्युसन्सहरू जस्तो कि ब्याङ्कहरू, ब्याङ्कलाई कहिलेकाहीँ लिक्विडिटीको प्रब्लम भएको हुनसक्छ, कहिलेकाहीँ ब्याङ्कमा पैसा कम भएको हुनसक्छ, कहिलेकाहीँ पैसा बढी भएको हुनसक्छ। त्यति बेला मपअप गर्ने, कम भएको बेलामा प्रोभाइड गर्ने, ओभरअल यो फाइनेन्सियल मार्केट र इन्स्टिट्युसनको स्टेबिलिटीको पनि हाम्रो गोल भयो मोनिटरी पोलिसीको। अर्को इन्ट्रेस्ट रेट स्टेबिलिटी होइन, इन्ट्रेस्ट रेट धेरै फ्लक्चुएसन नहोस्। इन्ट्रेस्ट रेट फ्लक्चुएट भइसकेपछि इन्भेस्टरहरूलाई घाटा हुन्छ, त्यही भएर यो स्टेबिलिटी गर्ने चाहिँ हाम्रो मोनिटरी पोलिसीको गोल भयो। अब मोनिटरी पोलिसीको टुल्सहरू हेरौँ है त। मोनिटरी पोलिसीको टुल्समा एउटा ओपन मार्केट अपरेसन पर्छ होइन। ओपन मार्केट अपरेसनभित्र हाम्रो repurchase agreement, reverse repurchase agreement, outright sale र आउटराइट पर्चेज। अब पहिला ओपन मार्केट अपरेसन भनेको के हो? ओपन मार्केट अपरेसन भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मोनिटरी पोलिसीको टुल्स जहाँ चाहिँ गभर्मेन्ट सेक्युरिटिजहरू चाहिँ आइदर किन्ने अथवा बेच्ने काम गर्छ। किन भन्दाखेरि मनी सप्लाईलाई रेगुलेट गर्नको लागि यसलाई चाहिँ ओपन मार्केट अपरेसन भनिन्छ। अब ओपन मार्केट अपरेसनभित्र हाम्रो एउटा रिपो पर्ने भयो, अर्को रिभर्स रिपो, अर्को आउटराइट सेल र अर्को आउटराइट पर्चेज। अब रिपर्चेज एग्रिमेन्ट, रिपो भनेको के हो त? रिपो भनेको चाहिँ एउटा टेम्पोररी ट्रान्जेक्सन हो होइन, जहाँ चाहिँ सेन्ट्रल ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिज किन्छ कोसँग? कमर्सियल ब्याङ्कसँग। अब कमर्सियल ब्याङ्कसँग गभर्मेन्ट सेक्युरिटिज किन्छ, तर त्यसको एग्रिमेन्ट के हुन्छ भन्दाखेरि पछि चाहिँ त्यो फेरि कमर्सियल ब्याङ्कलाई नै बेच्ने तरिकाले चाहिँ त्यो एग्रिमेन्ट भएको हुन्छ। अब हेर्नुहोस् त, सेन्ट्रल ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिज किन्यो भने के हुन्छ? किन्यो भनेपछि त पैसा कसलाई दिनु पर्यो? कमर्सियल ब्याङ्कलाई दिनु पर्यो पैसा। अनि कमर्सियल ब्याङ्कलाई पैसा दिइसकेपछि त मनी सप्लाई के भयो? बढ्यो होइन। अनि मनी सप्लाई बढेपछि ब्याङ्किङ सिस्टममा सर्ट टर्म लिक्विडिटी बढ्ने भयो। हो, यसरी चाहिँ रिपोको इफेक्ट हामीले थाहा पाउनुपर्छ। अब रिभर्स रिपो भनेको रिपोको ठ्याक्कै अपोजिट भनेको सेन्ट्रल ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिज बेचिदियो। अब सेन्ट्रल ब्याङ्कले गभर्मेन्ट सेक्युरिटिज बेच्यो भनेपछि त कमर्सियल ब्याङ्कले किनेको बापत पैसा कसलाई दिनु पर्यो? सेन्ट्रल ब्याङ्कलाई दिनु पर्यो। अनि कमर्सियल ब्याङ्कबाट पैसा सेन्ट्रल ब्याङ्कमा गएपछि त कमर्सियल ब्याङ्कमा मनीको सप्लाई त घट्यो, त्यसले के गर्यो? लिक्विडिटीलाई घटाउने काम गर्यो। अब आउटराइट सेल र आउटराइट पर्चेज भनेको के हो भन्दाखेरि यो हाम्रो रिपो चाहिँ सर्ट टर्म थियो भने आउटराइट सेल भनेको लङ टर्म, जस्तो कि पर्मानेन्ट। आउटराइट सेल भनेको पर्मानेन्टली के गर्ने भन्दाखेरि गभर्मेन्ट सेक्युरिटिज बेचिदिने होइन। यो चाहिँ रिभर्स रिपोको जस्तै भयो तर पर्मानेन्ट होइन। अनि आउटराइट पर्चेज भनेको चाहिँ पर्मानेन्टली के गर्ने भन्दाखेरि सेन्ट्रल ब्याङ्कले कुनै सेक्युरिटिज किन्यो भनेपछि के हुन्छ? सेक्युरिटिज किनेपछि मनी सप्लाई बढ्छ अनि लिक्विडिटी बुस्ट हुन्छ मार्केटमा। यसरी हामीले ओपन मार्केट अपरेसनलाई एक्सप्लेन गर्न सक्छौँ। अर्को भनेको डिस्काउन्ट रेट। डिस्काउन्ट रेट भनेको सिम्पल रूपमा मैले यहाँ राखिदिएको छु, यो हजुरहरूले पढ्न सक्नुहुन्छ। सिम्पल प्लान गर्दाखेरि चाहिँ हामीले के भनेर बुझ्न सक्छौँ भन्दाखेरि कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कसँग बरो गर्दाखेरि लोन लिँदाखेरि जति रेट तिर्नुपर्छ नि त्यसलाई हामी डिस्काउन्ट रेट भनौँ है त। अब त्यो भएपछि यदि कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कसँग लोन लिँदाखेरि धेरै रेट तिर्नु पर्यो भने त्यो रेट अफसेट गर्छ त हामी कस्टमरसँग। अब यदि कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कसँग धेरै रेटमा लोन लिइरहेको छ भने हामी कस्टमरहरूले पनि कमर्सियल ब्याङ्कसँग लोन लिँदाखेरि के गर्नु पर्यो? धेरै इन्ट्रेस्ट तिर्नुपर्ने भयो होइन। भनेपछि डिस्काउन्ट रेट हाई छ भने के हुन्छ? मनी सप्लाई घट्छ, अनि डिस्काउन्ट रेट लो छ भने मनी सप्लाई बढ्छ। अर्को रिजर्भ रिक्वायरमेन्ट भनेको त कति चाहिँ कमर्सियल ब्याङ्कले सेन्ट्रल ब्याङ्कमा रिजर्भको रूपमा राख्नुपर्छ भन्ने कुरा योबाट त हामीले न्युमेरिकल पनि गरिसक्यौँ, त्यसमा पनि डिटेलमा हामीले बुझिसक्यौँ है त। यसरी हाम्रो मोनिटरी पोलिसीको टुल्स यो एकदम इम्पोर्टेन्ट छ। यदि च्याप्टर 2बाट हाम्रो 20 मार्क्समा क्वेसन आइदिने हो भने हामीलाई यो थ्योरी कुरा पनि आउँछ है त। मोनिटरी पोलिसीको अब्जेक्टिभ्स र टुल्सहरू पनि हामीले लेख्नुपर्छ। त्यसको मैले पार्ट 2मा प्र्याक्टिस क्वेसनमा त्यस्तो खाले क्वेसन पनि प्रोभाइड गरेको छु है त। अब अर्को फाइनेन्सियल सर्भिसेस भनेको के हो, त्यसको फिचर्सहरू यो पनि मैले च्याप्टर 2मा डिस्कस गरिसकेको छु, म यहाँ एक्सप्लेन गर्दिनँ। अनि स्कोप अफ फाइनेन्सियल सर्भिसेस यो पनि च्याप्टर 2मा डिस्कस गरिसकेको छु होइन। हजुरहरूले हेर्नुभएको छैन भने फाइनेन्सियल मार्केट एन्ड सर्भिसेसको च्याप्टर 2 कन्सेप्ट एन्ड न्युमेरिकल भनेर मैले थ्योरी पनि यसैमा पढाइसकेको छु सबै, मैले यो फेरि रिपिट गरेको मात्रै हो होइन। यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट भएको कारणले हजुरहरूले हाम्रो प्लेलिस्टको भिडियोमा गएर यो हेर्न सक्नुहुन्छ।
अब हामी च्याप्टर 3 मा हौँ, मनी मार्केट। यसको पनि मैले सबै डिटेलमा के के चाहिन्छ यो मनी मार्केटको च्याप्टरमा थ्योरी कुराहरू सबै भनिसकेको छु। त्यहाँ टाइम स्ट्याम्प पनि दिएको छ हैन, कुन कुन टपिकको कहाँ छ भनेर, रिपो भनेको के हो, रिभर्स रिपो भनेको के हो, अनि ट्रेजरी बिल भनेको के हो, युरो बन्ड भनेको के हो। यो एकदम इम्पोर्टेन्ट क्वेसन हो है त, जस्तो कि 2 मार्क्समा पनि आउन सक्छ हजुरहरूको। त्यही भएर यो क्वेसन चाहिँ हजुरहरूले मनी मार्केटको भिडियोमा गएर हेर्नुहोला। र अर्को क्यापिटल मार्केट छ च्याप्टर 4 मा, यो पनि मैले त्यसमा एक्सप्लेन गरेको छु, तर म यसमा चाहिँ यो च्याप्टरबाट मेन इम्पोर्टेन्ट न्युमेरिकल धेरै छैन, मैले यहीँ एक्सप्लेन गरिदिन्छु है त। क्यापिटल मार्केट भनेको के हो? अब क्यापिटल मार्केट भनेको हाम्रो फाइनेन्सियल मार्केटको एउटा टाइप भइहाल्यो, जहाँ चाहिँ लङ टर्म सेक्युरिटिजहरू, लङ टर्म फन्ड्सहरू ट्रेड गरिन्छ, जस्तो कि स्टक, बोन्ड, डिबेन्चर, जुनको म्याचुरिटी पिरियड चाहिँ 1 इयरभन्दा बढी हुन्छ। अब क्यापिटल मार्केटको टाइप्स भनेको हाम्रो प्राइमरी मार्केट र सेकेन्डरी मार्केट। प्राइमरी मार्केटको फङ्सन के हो त? एकदम इम्पोर्टेन्ट क्वेसन हो है त, हाम्रो प्राइमरी मार्केट र सेकेन्डरी मार्केटको फङ्सन। अब यो हेर्नुहोस् त, सुरुमा हामीले फाइनेन्सियल मार्केटको फङ्सनमा मैले जे जे एक्सप्लेन गरेको थिएँ नि त्यही कुरा त छ होइन। मोबिलाइजेसन अफ सेभिङ कसरी भन्दाखेरि अब एउटा इक्जाम्पल नै हेरौँ न। प्राइमरी मार्केटकोबाट हाम्रो आइपिओ इस्यु हुन्छ। अब तपाईँसँग ब्याङ्कमा सेभ गरेर राखेको पैसा यत्तिकै ब्याङ्कमा छ, तपाईँले आइपिओ भर्नुभयो, आइपिओ भरेपछि आइपिओ पर्यो भनेपछि तपाईँहरूको सेभ भइरहेको त्यो 1000 रुपियाँ त त्यो कहाँ गयो? एकुमुलेट भयो, त्यो फर्मको क्यापिटलमा एकुमुलेट भयो। अनि त्यो क्यापिटल त त्यो फर्मले युटिलाइज गरेर इन्डस्ट्रियल ग्रोथ गर्न सक्छ, इनोभेटिभ प्रडक्टहरू बनाउन सक्छ, अनि तपाईँहरूको त्यो सेभिङलाई त मोबिलाइज गर्यो नि होइन, यसरी पनि बुझ्न सक्छौँ। अर्को employment opportunity, job creation, capital support पनि भयो, रेभिन्यू जेनेरेसन। अब रेभिन्यू जेनेरेसन त प्राइमरी मार्केटमा त्यो फर्मले पनि रेभिन्यू जेनेरेट गर्न सक्ने भयो। अनि जस्तो कि अब इन्भेस्टमेन्ट ब्याङ्कहरू जुन चाहिँ इन्टरमिडिएरी छ होइन, जसले चाहिँ आइपिओ इस्यु गरिदिन्छ कम्पनीको लागि, मर्चान्ट ब्याङ्कहरू, मर्चान्ट ब्याङ्कको पनि रेभिन्यू जेनेरेट हुने भयो, यो पनि एक्सप्लेन गर्न सकियो। अर्को इन्डस्ट्रियलाइजेसन, फ्याक्ट्रीहरू एक्सपान्ड हुने, अब आइपिओ इस्यु गरेर फ्याक्ट्रीहरू बढ्दै जाने, प्लान्टहरू बढ्दै जाने, प्रडक्ट डाइभर्सिफिकेसन, ब्रान्च बढाउँदै जाने, त्यो भएपछि त इन्डस्ट्रियलाइजेसन भयो। अर्को लङ टर्म इन्भेस्टमेन्ट प्रमोट गर्छ होइन। अनि त्यसपछि अर्को भनेको इकोनोमिक ग्रोथ। यो सबै भइसकेपछि त इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट भइसकेपछि, रेभिन्यू जेनेरेसन भइसकेपछि ओभरअल इकोनोमिक ग्रोथ त हुने नै भइहाल्यो। अब सेकेन्डरी मार्केटको फङ्सन सुरुमा छ कलेक्सन अफ रेभिन्यू। रेभिन्यू भनेको अब हेर्नुहोस् न, धेरै पक्षले रेभिन्यू कलेक्ट गर्छ सेकेन्डरी मार्केटमा। एउटा त ब्रोकरले हाम्रो ट्रान्जेक्सन फी, ब्रोकरेज फीबाट रेभिन्यू कलेक्ट गर्ने भयो। अनि त्यसपछि हाम्रो गभर्मेन्टले हामीले त्यो सेयर बेचेपछि हामीले अर्निङ गर्छौँ नि, त्यो अर्निङबाट क्यापिटल गेनको पनि ट्याक्स लाग्छ, ट्याक्सबाट पनि रेभिन्यू जेनेरेट हुने भयो। अनि इन्भेस्टरले पनि रेभिन्यू जेनेरेट गर्ने भयो। भनेपछि त collection of revenue, revenue collection त हुने भयो सबै पार्टिजहरूको। अर्को जेनेरेसन अफ इम्प्लोइमेन्ट। अब सेकेन्डरी मार्केटमा ट्रेड गर्नको लागि यदि एउटा इक्जाम्पल नै लिउँ, ब्रोकर अफिसहरू हाम्रो 90वटा छ। 90वटा ब्रोकर अफिसको लागि त इम्प्लोइमेन्ट अपर्च्युनिटी त बढ्ने भयो होइन। अनि इन्टरमिडिएरिजको भयो, अनि फाइनेन्सियल मार्केट रेगुलेसन गर्नको लागि अरू बडिजहरू हुन्छ, एउटा इम्प्लोइमेन्ट जेनेरेसन पनि एक्सप्लेन गर्न सकिन्छ। अब भ्यालुएसन अफ सेक्युरिटिज, यो सेक्युरिटिजको भ्यालु कति हो, अहिलेको प्रेजेन्ट भ्यालु कति हो भनेर हामीले मार्केट प्राइसको आधारमा थाहा पाउन सक्छौँ। अहिलेको डिमान्ड कस्तो छ, सप्लाई कस्तो छ, सप्लाई र डिमान्डको डाइनामिक्स, त्यसपछि मार्केट कन्डिसन कस्तो छ, त्योबाट पनि थाहा पाउन सकिन्छ। त्यो थाहा पाउनलाई हामीले कुन मार्फत थाहा पाउन सकिन्छ त? सेकेन्डरी मार्केट मार्फत। अर्को लिक्विडिटी प्रोभाइड गर्ने त एकदम इम्पोर्टेन्ट फङ्सन भइहाल्यो सेकेन्डरी मार्केटको। हामीले जति बेला मनी चाहियो त्यति बेला हामीसँग भएको सेयरलाई बेच्न सक्छौँ, यो भनेको लिक्विडिटी प्रोभाइड गर्ने भयो। अर्को रेजिङ क्यापिटल। अब हजुरहरूलाई लाग्न सक्छ रेजिङ क्यापिटल सेकेन्डरी मार्केटको कसरी भयो त? मेन त प्राइमरी मार्केटले त आइपिओबाट क्यापिटल रेज गर्छ, सेकेन्डरी मार्केटमा पनि कसरी हुन्छ भन्दाखेरि इन्डाइरेक्टली हेल्प गर्छ। जस्तो कि अब सेकेन्डरी मार्केटमा त्यो कुनै पनि कम्पनीको स्टक प्राइस राम्रो छ भने गुडविल बढ्ने भयो होइन। अनि गुडविल बढिसकेपछि त इन्भेस्टरले त्यहाँ इन्भेस्ट गर्न चाहने भए, त्यसपछि त क्यापिटल रेज गर्न सक्यो नि होइन। अनि डेट लिँदाखेरि पनि हामीसँग इन्भेस्टरले राम्ररी त्यो गुडविल बढिसकेपछि त क्रेडिटरहरूले लोन पनि सजिलै दिने भयो। यसरी क्यापिटल रेज गर्न पनि सेकेन्डरी मार्केटको कम्पनीको पर्फर्मेन्सले हेल्प गर्ने भयो है त। यसरी हामीले क्यापिटल मार्केटको प्राइमरी मार्केट र सेकेन्डरी मार्केटको फङ्सन चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो तयार गर्नु होला। र अर्को पार्टिसिपेन्ट्स अफ क्यापिटल मार्केट, यो त मैले एक्सप्लेन गर्नुपर्छ जस्तो लाग्दैन। यहाँ को को पार्टिसिपेन्ट हुन्छ भनेको एउटा इस्युअर, अनि हामी जस्तो इन्भेस्टरहरू, त्यसपछि डिपोजिटरी इन्स्टिट्युसनहरू, ब्याङ्कहरू, अनि नन डिपोजिटरी इन्स्टिट्युसन, म्युचुअल फन्डहरू पनि क्यापिटल मार्केटमा पार्टिसिपेट हुन्छन्। म्युचुअल फन्डको काम के हो त? सबै मनीहरू जम्मा गर्ने अनि क्यापिटल मार्केटमा इन्भेस्ट गर्ने अनि रिटर्नलाई बाँड्ने। अनि इन्भेस्टमेन्ट ब्याङ्किङ, यो त एकदम मेजर भइहाल्यो। आइपिओ इस्यु गर्नलाई अनि सेक्युरिटिज अन्डरराइट गर्ने फङ्सनहरू हामीले यो च्याप्टर 8 मा पढ्छौँ। अरू चाहिँ क्यापिटल मार्केटबाट 2 मार्क्सको लागि एकदम इम्पोर्टेन्ट क्वेसन भनेको यो स्ट्रिप्स अनि TIPS treasury inflation protected security छ होइन। यो पनि हामीले क्यापिटल मार्केटमा पढ्नुपर्छ। यदि हजुरहरूले हाम्रो भिडियो हेर्नुभएको छैन भने यो भिडियो पनि हेर्नुहोला। अनि च्याप्टर 5 मा हाम्रो कमर्सियल ब्याङ्क र अदर लेन्डिङ इन्स्टिट्युसन छ। यो पनि हाम्रो मैले डिटेलमा च्याप्टर 5 कमर्सियल ब्याङ्कमा एक्सप्लेन गरिसकेको छु। योबाट हाम्रो एसेट साइडमा के पर्छ अनि त्यसको टर्मिनोलोजीको एक्सप्लेनेसन सबै मैले डिटेलमा कमर्सियल ब्याङ्कको भिडियोमा एक्सप्लेन गरेको छु, त्यो हेर्नुहोला है त। हजुरहरूलाई लाग्न सक्छ मैले सबै अन्त हेर्नुहोला भनेर भने, तर किनकि मैले यहाँ सबै न्युमेरिकल च्याप्टरको पनि कन्सेप्ट डिटेलमा भन्न गएँ भने यो भिडियो एकदम लामो हुन्छ र मैले पहिल्यै भनिसकेको कारणले हजुरहरूले त्यो भिडियो गरेर हेर्नु होला। त्यहाँ टाइम स्ट्याम्प पनि दिएको छु होइन। अनि यो चाहिँ मैले चाहिँ सकेसम्म कुनै पनि इम्पोर्टेन्ट क्वेसनहरू नछुटाउँ भन्ने हिसाबले सबै क्वेसनहरू गराउन खोजेको हो है त। र कमर्सियल ब्याङ्कको पार्ट 2 मा चाहिँ हामीले यो रेगुलेसन, क्यापिटल एडिक्वेसी रेसियो भनेको के हो त्यसको पनि हाम्रो 2 मार्क्समा आउन सक्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट कुराहरू छ, यो हजुरहरूले हाम्रो पार्ट 2 कमर्सियल ब्याङ्कको भिडियोमा गएर हेर्नुहोला। अब chapter 6 insurance companies and pension fund. अब यसमा चाहिँ हाम्रो कन्सेप्ट र फिचर्स अफ इन्सुरेन्स, इन्सुरेन्सको डेफिनेसन जान्नु पर्यो र फिचरहरू जान्नु पर्यो होइन। यो एकदम सजिलो छ। इन्सुरेन्स अमाउन्ट भनेको चाहिँ, सरी इन्स्योर्ड अमाउन्ट भनेको चाहिँ कति त्यो चाहिँ कभरेज छ होइन, इन्सुरेन्सको कभरेज अमाउन्ट कति छ होइन। जस्तो कि अब तपाईँले एउटा बाइकको इन्सुरेन्स गर्दै हुनुहुन्छ होइन, अनि बाइकको इन्सुरेन्समा चाहिँ 40,000 चाहिँ यो यदि बिग्रियो भने चाहिँ 40,000 इन्सुरेन्स कम्पनीले प्रोभाइड गर्नेछ भनेर यदि त्यो पोलिसीमा फिक्स भएको छ भने त्यसलाई चाहिँ हामी इन्स्योर्ड अमाउन्ट भन्छौँ है त। अनि इन्सुरेन्स पिरियड भनेको कति टाइम पिरियड हो, 15 वर्षको इन्सुरेन्स गरेको छ कि होइन, 16 वर्ष गरेको छ कि, अथवा 1 वर्षको छ तर रिन्यू गरिरहनुपर्छ, त्यस्तो कुराहरू मेन्सन भएको हुन्छ। अनि अर्को इन्स्योरर भनेको चाहिँ जसले इन्स्योर गर्छ, इन्सुरेन्स गर्छ, त्यसलाई चाहिँ हामी इन्स्योरर भन्छौँ है त। अनि त्यसपछि पोलिसी होल्डर भनेको पोलिसी किन्ने मान्छे पोलिसी होल्डर भयो। इन्सुरेन्स पोलिसीमा चाहिँ त्यो टर्म्स र कन्डिसन्सहरू मेन्सन गरेको हुन्छ। इन्सुरेन्स प्रिमियम भनेको चाहिँ प्रिमियम कति तिर्नुपर्छ, इन्सुरेन्स पोलिसी होल्डरले तिर्ने प्रिमियम होइन, त्यसलाई चाहिँ इन्सुरेन्स प्रिमियम भनिन्छ। अर्को types of insurance companies in Nepal. नेपालको केसमा life insurance companies, non life insurance, reinsurance र माइक्रो इन्सुरेन्स गरेर चारवटा इन्सुरेन्स कम्पनी छ होइन। लाइफ इन्सुरेन्स भनेको चाहिँ लाइफ रिलेटेड रिस्कलाई कभर गर्ने हो। नन लाइफ इन्सुरेन्स भनेको अब प्रपर्टी, भेहिकलहरू, यो कुराहरू भयो। अनि रिइन्सुरेन्स कम्पनी भनेको चाहिँ यो इन्सुरेन्स कम्पनीहरूको रिस्क पनि बियर गर्ने भयो है त। अनि त्यसपछि माइक्रो इन्सुरेन्स कम्पनी भनेको चाहिँ लो लेभल इन्कम भएकोलाई पनि सपोर्ट गर्ने हिसाबले अहिले रिसेन्टली यो माइक्रो इन्सुरेन्स पनि छ नेपालमा। अब नेपालमा लाइफ इन्सुरेन्स 14वटा छन् होइन, अनि नन लाइफ इन्सुरेन्स पनि 14वटा, त्यसपछि रिइन्सुरेन्स कम्पनी 2टा छ भने हाम्रो माइक्रो इन्सुरेन्स चाहिँ 7वटा छ है त। अब लाइफ इन्सुरेन्सको टाइप्स हेरौँ है त। यो पनि हामीलाई इक्जाम पोइन्ट अफ भ्यूमा एकदम इम्पोर्टेन्ट क्वेसन हो। टर्म लाइफ इन्सुरेन्स भनेको के भन्दाखेरि यो हजुरहरूले स्क्रिनसट गरेर पढ्नुहुन्छ, म सिम्पलमा भन्दाखेरि चाहिँ टर्म लाइफ इन्सुरेन्स भनेको त्यस्तो इन्सुरेन्स जुनको प्रिमियम कम हुन्छ अनि त्यसले चाहिँ स्पेसिफिक पिरियडसम्मलाई त्यो कभर गर्छ, तर त्यो टाइम पिरियडभित्र डेथ भयो भने मात्रै पैसा आउँछ होइन इन्सुरेन्सको, तर डेथ भएन भने चाहिँ पछि म्याचुरिटी भइसकेपछि त्यसको बेनिफिट चाहिँ आउँदैन। जस्तो कि यो चाहिँ एकदम यो चिप टाइपको इन्सुरेन्स पोलिसी भयो कि एकदम मिनिमल एमाउन्ट तिर्नुपर्ने, मिनिमल एमाउन्ट तिरिसकेपछि त्यो टर्मभित्र डेथ भयो भने बेनिफिट आउँछ, तर अनि म्याचुरिटी भइसकेपछि फेरि म्याचुरिटी बेनिफिट भनेर चाहिँ आउँदैन है त। अनि होल लाइफ इन्सुरेन्स भनेको त्यस्तो इन्सुरेन्स जुनले चाहिँ लाइफभरि कभरेज को जिम्मा लिएको हुन्छ। जस्तो कि तपाईँले इन्सुरेन्स प्रिमियम तिर्नुभयो होइन 15 वर्षसम्म। यसमा के हुन्छ भने 15 वर्षपछि म्याचुरिटी बेनिफिट पनि आउँछ र तपाईँको यदि मृत्युपछि 85 वर्षमा भयो भने मृत्यु भएपछि पनि फ्यामिलीको लागि त्यो बेनिफिट आउँछ होइन। त्यसलाई चाहिँ हामी होल लाइफ इन्सुरेन्स भन्छौँ। अब अर्को इन्डोमेन्ट लाइफ इन्सुरेन्स भनेको यसमा चाहिँ रिस्कको कभरेज त भइहाल्यो, अर्को सेभिङ एलिमेन्ट पनि भयो। यसमा चाहिँ के हुन्छ भन्दाखेरि 15 वर्षको इन्सुरेन्स गरेको छ भने 15 वर्षभित्रमा डेथ भयो भने डेथ बेनिफिट पनि आउने भयो र 15 वर्षमा डेथ भएन अनि म्याचुरिटी पिरियड त 15 वर्ष 15 वर्ष सकेपछि पछि म्याचुरिटीमा चाहिँ म्याचुरिटी बेनिफिट पनि आउने भयो। सो समराइज गर्दाखेरि टर्म लाइफ इन्सुरेन्स भनेको एफोर्डेबल भयो होइन, टेम्पोररी कभरेज हुन्छ, यसमा सेभिङ एलिमेन्ट हुँदैन, म्याचुरिटी बेनिफिट आउँदैन। होल लाइफ इन्सुरेन्स भनेको लाइफ लङ कभरेज भयो, क्यास भ्यालु पनि हुन्छ, डेथ बेनिफिट पनि आउँछ, म्याचुरिटीमा फेरि बेनिफिट आउँछ। अनि इन्डोमेन्ट भनेको सेभिङ एलिमेन्ट पनि हुन्छ, रिस्क बियरिङ पनि भइहाल्यो, अनि म्याचुरिटी पछि भ्यालु पनि आउँछ, अनि म्याचुरिटी पिरियडसम्म चाहिँ डेथ कभरेज हुन्छ। होल लाइफमा होल लाइफभरि त्यो डेथ बेनिफिट आउँछ भने इन्डोमेन्टमा चाहिँ म्याचुरिटी टाइम पिरियडभित्र चाहिँ डेथ बेनिफिट आउँछ है त। अब लाइफ इन्सुरेन्स र नन लाइफ इन्सुरेन्सको डिफ्रेन्स भनेर हामीलाई 2 मार्क्समा पनि आउन सक्छ, यो मैले यहाँ राखिदिएको छु, सजिलो भइहाल्यो यो त। र अर्को पेन्सन प्लान, पेन्सन प्लानको टाइप्स भनेको एउटा डिफाइन्ड बेनिफिट पेन्सन प्लान, अर्को डिफाइन्ड कन्ट्रिब्युसन पेन्सन प्लान। अब डिफाइन्ड बेनिफिटमा चाहिँ के हुन्छ भन्दाखेरि इम्प्लोयरले दिएको हुन्छ यो यति अमाउन्टको यति यो एनुअल स्यालेरी मानौँ 50,000 छ भने यसको 10% चाहिँ इम्प्लोयरले पनि कन्ट्रिब्युट गर्ने होइन, इम्प्लोयरले कन्ट्रिब्युट गरेर बनाएको पेन्सन प्लानलाई चाहिँ हामी डिफाइन्ड बेनिफिट पेन्सन प्लान भन्छौँ। अनि डिफाइन्ड कन्ट्रिब्युसन भनेको चाहिँ इम्प्लोइको पनि कन्ट्रिब्युसन हुनुपर्ने, जस्तो कि इम्प्लोइले पनि 5% गर्यो अनि फेरि इम्प्लोयरले पनि 5% गरिदियो भने त्यो चाहिँ डिफाइन्ड कन्ट्रिब्युसन भन्छ। डिफाइन्ड बेनिफिट भनेको इम्प्लोयरले मात्रै दिन्छ होइन, डिफाइन्ड कन्ट्रिब्युसन भनेको चाहिँ इम्प्लोइ आफूले पनि कन्ट्रिब्युट गर्नुपर्छ। र यसको डिटेलमा डेफिनेसन, फिचर्स, पर्पस, इक्जाम्पल भनेर यसरी फर्मेटमा मैले राखिदिएको छु, हजुरहरूले स्क्रिनसट गरेर तयार गर्न सक्नुहुन्छ। अब च्याप्टर 7 मा जाउँ, investment banking and mutual fund। अब यसमा पनि सुरुमा इन्भेस्टमेन्ट ब्याङ्क भनेको के हो, त्यसको फङ्सनहरू एकदम इम्पोर्टेन्ट छ। अब सेक्युरिटाइजेसन भनेको के हो भन्दाखेरि अब ब्याङ्कमा रहेको लिक्विड एसेट्सलाई, त्यो लिक्विड एसेट्सले इन्कम जेनेरेट त गर्दैन, तर त्यो लिक्विड एसेट्सलाई बोन्ड बनाएर होइन, बोन्डहरूमा अरू सेक्युरिटिजहरूमा कन्भर्ट गरेर त्यसलाई ट्रेड गरेर पनि फेरि इन्कम जेनेरेट गर्न सकिन्छ, त्यो चाहिँ इन्भेस्टमेन्ट ब्याङ्कले फेसिलिटेट गर्छ। अर्को रेजिङ क्यापिटल त भइहाल्यो, सेक्युरिटी इस्यु गरेर होइन, नयाँ आइपिओ इस्यु गरेर क्यापिटल रेज गर्ने कुरा भइहाल्यो। अर्को मर्जर र एक्विजिसन, कुनै पनि कम्पनी मर्जर र एक्विजिसनमा गयो भने त्यो मर्जरको टर्म कति हुन्छ, अर्को त्यो कम्पनीको भ्यालु कति हुन्छ, भ्यालुएसनको कुराहरूमा हेल्प गर्छ। अर्को सेल्स र ट्रेडिङ, फाइनेन्सियल सेक्युरिटिजहरूको ट्रेड गर्नको लागि पनि फेसिलिटेट गर्छ भने अर्को अब कुनै यो कम्पनीहरूले इन्टरनेसनल ब्रान्च एक्सटेन्ड गर्दैछ भने अथवा अरू केही नयाँ कुराहरू ल्याउँदैछ भने पनि ओभरअल एडभाइज गर्ने काम पनि इन्भेस्टमेन्ट ब्याङ्कको हो है त। यसरी इन्भेस्टमेन्ट ब्याङ्कको मिनिङ र फङ्सनलाई एक्सप्लेन गर्न सकिन्छ। अर्को ओपन इन्ड फन्ड र क्लोज इन्ड फन्ड छ, यसको डिफ्रेन्स मैले यहाँ राखिदिएको छु। क्लोज इन्ड फन्ड भनेको के हो भन्दाखेरि यो चाहिँ हाम्रो स्टक एक्सचेन्जमा ट्रेड हुन्छ, जस्तो कि हामीले यो सेयरहरू सेकेन्डरी मार्केटमा ट्रेड गरिन्छ नि, हो त्यसरी क्लोज इन्ड फन्ड त्यसमा ट्रेड हुन्छ। भने ओपन इन्ड फन्ड चाहिँ हामीले डाइरेक्टली त्यो फन्ड म्यानेजरबाट किन्नुपर्छ है त। इन्भेस्टमेन्ट ब्याङ्क जस्तो कि अब इक्जाम्पल एनएमबी सरल बचत ई फन्ड भनेर ओपन इन्ड फन्डलाई एसआइपी म्युचुअल फन्ड पनि भन्छ। यदि त्यो म्युचुअल फन्ड छ भने हामीले एनएबीमा त्यो कम्पनीसँग, त्यो एनएमबी क्यापिटलसँग सिधै हामीले किन्छौँ एनएबीमा। तर क्लोज इन्ड फन्डमा चाहिँ के हुन्छ भन्दाखेरि फिक्स नम्बर अफ सेयर हुन्छ, त्यो चाहिँ हामीले ट्रेड गरिन्छ सेकेन्डरी एक्सचेन्जमा। अनि क्लोज इन्ड फन्ड भनेको चाहिँ प्राइसमा ट्रेड हुन्छ, मार्केट प्राइसमा भने ओपन इन्ड फन्ड भनेको चाहिँ हाम्रो एनएबीमा ट्रेड हुन्छ होइन। अनि त्यसपछि लिक्विडिटी भनेको close end fund less liquid भयो भने ओपन इन्ड फन्ड चाहिँ हाई लिक्विड हुन्छ, किनकि डाइरेक्टली रिडिम गर्न पाइन्छ होइन, आफूले चाहेको बेलामा त्यो रिडिम गरेर पैसा लिन सकिन्छ। यसरी अरू अरू पनि कुरा मैले यहाँ राखिदिएको छु, यो अनुसार क्लोज इन्ड फन्ड र ओपन इन्ड फन्डको डिफ्रेन्स तयार गर्नु होला। र च्याप्टर 8 जुनबाट चाहिँ हामीलाई एउटा थ्योरी क्वेसन स्योर हो, यो च्याप्टरको पनि राम्ररी थ्योरी प्रिपेयर गर्नुपर्ने हुन्छ। अब यसमा सुरुमा छ मर्चेन्ट ब्याङ्क, त्यसको मिनिङ र फङ्सन। मर्चेन्ट ब्याङ्क भनेको फाइनेन्सियल इन्स्टिट्युसन जसले चाहिँ कर्पोरेसन्स, गभर्मेन्ट र हाई नेटवर्थ इन्डिभिजुअललाई स्पेसलाइज फाइनेन्सियल सर्भिसेस प्रोभाइड गर्छ। अब यसको फङ्सन भनेको कर्पोरेट फाइनेन्स एडभाइजरी, यो भनेको कम्पनीहरूलाई एडभाइज सजेसन्सहरू दिने, ब्रान्च खोल्नको लागि होस् अथवा नयाँ प्रडक्टहरू नयाँ स्किम्सहरू इन्ट्रोड्युस गर्नको लागि होस्। अर्को भनेको अन्डर राइटिङ सेक्युरिटिज भनेको चाहिँ ग्यारेन्टी दिने कि, जस्तो कि अब मर्चेन्ट ब्याङ्कले कुनै पनि कम्पनीको म यति सेक्युरिटिज चाहिँ बेचिदिन्छु भनेर लियो भने त्यो रिस्क चाहिँ त्यही मर्चेन्ट ब्याङ्कले बियर गर्छ यदि त्यो सेक्युरिटिजहरू सेल भएन भने, होइन? त्यसलाई चाहिँ अन्डर राइटिङ भन्छ। अर्को क्यापिटल रेजिङ, आइपिओहरूबाट क्यापिटल रेज गर्ने कुरा यो भइहाल्यो। अनि मर्जर र एक्विजिसनमा अघि हाम्रो इन्भेस्टमेन्ट ब्याङ्कमा जे जे फङ्सन थियो त्यही फङ्सन यसमा पनि सिमिलर हुन्छ है त, यसरी एक्सप्लेन गर्न सकिन्छ। अब सेक्युरिटिज ब्रोकर र सेक्युरिटिज डिलर, यसको पनि मैले डिफरेन्स राखिदिएको छु, यो पनि 2 मार्क्सको लागि इम्पोर्टेन्ट छ, हजुरहरूले यो यहाँबाट तयार गर्न सक्नुहुन्छ। म सिम्पलमा भन्दाखेरि के हुन्छ भन्दाखेरि ब्रोकर भनेको के हो भने जसले चाहिँ यो क्लाइन्टको अकाउन्टबाट डिल गर्छ, जसले चाहिँ जस्तो कि अब तपाईँहरूको यो सेयर बेच्दाखेरि नेपालमा 90 स्टक ब्रोकर छन् होइन। अब सेयर बेच्दाखेरि कमिसन लिएर हाम्रो सेयर ब्रोकरले बेचिदिन्छ भनेको हाम्रो यो क्लाइन्टको बिहाफमा ट्रान्जेक्सन गरेको हो होइन। तर सेक्युरिटिज डिलर भनेको के भन्दाखेरि डिलरले चाहिँ त्यो स्टक सेक्युरिटिजहरू आफै किन्छ पहिला, अनि किनेर पछि बेच्ने हो, अनि त्यसको प्रफिट आउँछ नि, त्यो चाहिँ सेक्युरिटिज डिलरको इन्कम हो भने सेक्युरिटिज ब्रोकरको त के भयो, कमिसन, हामीलाई चार्ज गर्ने कमिसन चाहिँ सेक्युरिटिज ब्रोकरको इन्कम भयो। त्यसपछि अर्को भनेको credit rating agencies. Credit rating agency को बारेमा हामीले पढ्नुपर्छ। त्यसको क्रेडिट रेटिङ भनेको के हो सुरुमा त्यो थाहा पाउनु पऱ्यो, अनि एजेन्सी भनेको के हो। क्रेडिट रेटिङ भनेको चाहिँ कुनै पनि इन्डिभिजुअल, कम्पनी र गभर्मेन्टको ओभरअल क्रेडिट वर्दिनेसलाई एसेस गर्ने हो। जस्तो कि अब यो कुनै डेट लिएको छ भने इन्ट्रेस्ट र प्रिन्सिपल सहित तिर्न सक्छ सक्दैन, कति टाइममा तिर्न सक्छ, त्यसको क्रेडिट वर्दिनेसलाई इभ्यालुएट गर्ने चाहिँ क्रेडिट रेटिङ हो भने क्रेडिट रेटिङ एजेन्सिज भनेको चाहिँ एउटा इन्डिपेन्डेन्ट अर्गनाइजेसन्स हो जसले चाहिँ के गर्छ भन्दाखेरि यो क्रेडिट रेटिङलाई चाहिँ इभ्यालुएट गर्ने अनि कुनै पनि कम्पनीलाई चाहिँ यो क्रेडिट रेटिङ दिने। जस्तो कि AAA AAA दियो भने त्यो भनेको एकदम सेफ भन्ने बुझियो होइन। अर्को BB C भयो भने लो क्वालिटीको अनसेफ भयो। यसरी रेटिङ दिने, क्रेडिट वर्दिनेसलाई चाहिँ इभ्यालुएट गर्ने काम चाहिँ क्रेडिट रेटिङ एजेन्सीको हो। नेपालको केसमा चाहिँ ICRA Nepal, CARE rating Nepal, Infomerics rating Nepal भनेर तिनवटा क्रेडिट रेटिङ एजेन्सी छन्। अनि क्रेडिट रेटिङ एजेन्सीको फङ्सन के हो भन्दाखेरि इन्फर्मेसन प्रोभाइड गर्ने, यो कम्पनीको सेक्युरिटिजहरू किन्न लायक छ कि छैन, कम्पनीको क्रेडिट वर्दिनेस कस्तो छ भनेर एउटा इन्फर्मेसन प्रोभाइड गर्ने। अर्को इन्भेस्टमेन्ट बेसिस, हामीले कुन आधारमा इन्भेस्ट गर्ने, इन्भेस्टरहरूलाई एउटा बेसिस प्रोभाइड गर्ने होइन। जस्तो कि यो नोबेल ब्याङ्कको कुनै एउटा सेक्युरिटिज छ भने त्यो नोबेल ब्याङ्कलाई AAA भनेर रेटिङ दियो भने अब हामीले यो चाहिँ सेफ रहेछ, हामीले इन्भेस्ट गर्न सक्छौँ भनेर यसको आधारमा हामीले इन्भेस्ट गर्न सकिन्छ होइन। सो एउटा इन्भेस्टमेन्ट बेसिसको रूपमा पनि यो छ। अर्को रिस्क बेन्चमार्क भनेको अब BB भनेको लो, C भनेको अझै यो अनसेफ क्याटेगोरी हो भनेर एउटा बेन्चमार्क सेट गरेको हुन्छ। अनि त्यो आधारमा हामीले रिस्क छ कि रिस्की छ कि छैन भनेर हामीले कम्पेयर गर्न सक्छौँ। अर्को मार्केट एफिसियन्सी, अब यसरी रेटिङ गरिदियो भने रेटिङ गरिदिइसकेपछि इन्भेस्टरलाई कन्फिडेन्स बढ्छ होइन, इन्भेस्टर कन्फिडेन्स अर्को पोइन्ट यो भइहाल्यो। त्यो भइसकेपछि सेक्युरिटिजहरू किन्ने बेच्ने गर्दै गएपछि त यो मार्केट एफिसियन्टली फङ्सन गर्छ होइन। अर्को रेगुलेटरी सपोर्ट, अब यो रेगुलेसनमा पनि अब मानौँ सेन्ट्रल ब्याङ्कले यो रेटिङ भएको सेक्युरिटिजहरू चाहिँ यो बाई एन्ड सेल गर्न, ट्रेड गर्न पाउँदैन भनिदियो भने त्यसको लागि पनि एउटा बेसिस त हुनु पऱ्यो नि होइन। जस्तो कि C र सीभन्दा कम रेटिङ आएको चाहिँ यो सेक्युरिटिजहरू बेच्न पाइँदैन भन्यो भने त्यसले एउटा रेगुलेटरी फ्रेमवर्क फाउन्डेसन जस्तो त तयार गर्यो। यसरी चाहिँ हामी क्रेडिट रेटिङ एजेन्सीको फङ्सनहरू पनि पढ्न सक्छौँ। अर्को CDS and clearing limited, यो central depository system and clearing limited CDSC function हामीलाई एकदम इम्पोर्टेन्ट छ इक्जाम पोइन्ट अफ भ्यूको लागि। यो भनेको डिमेटेरियलाइजेसन अफ सेक्युरिटिज भनेको यो फिजिकल फर्ममा भएको सेक्युरिटिजहरू सर्टिफिकेटहरूलाई चाहिँ के गर्ने भन्दाखेरि डिजिटल फर्ममा लैजाने। जस्तो कि आफ्नो मेरो सेयर छ नि अहिले, यो मेरो सेयरले के गरेको छ त यो फिजिकल फर्म अफ सर्टिफिकेटलाई डिजिटलमा कन्भर्ट गरेको छ, एउटा फङ्सन यो भयो। अर्को सेन्ट्रलाइज डिपोजिटरी सर्भिसेस भनेको त्यो क्लाइन्टको सबै डिटेल्सहरू चाहिँ एउटा सेन्ट्रल सिस्टममा गएर बसेको हुन्छ। अर्को क्लियरिङ र सेटलमेन्ट, कुनै पनि ट्रान्जेक्सन भयो भने त्यो ट्रान्जेक्सनको फाइनलाइजिङ गर्न, त्यो ट्रान्जेक्सनको क्लियरिङ गर्नलाई पनि सिडिएससीले हेल्प गर्छ। अर्को ओनरसिप ट्रान्सफर गर्नलाई, सर्टिफिकेटको ओनरसिप चाहिँ अब डिजिटल्ली ट्रान्सफर हुने भयो। अनि डिभिडेन्ड म्यानेजमेन्ट, कुनै पनि कम्पनीले डिभिडेन्ड दियो भने त्यो डिभिडेन्ड ट्रान्सफर गर्न पनि यो सिडिएससीको मार्फत ट्रान्सफर गर्न सकियो। अर्को अब फिजिकल फर्मबाट डिजिटल फर्ममा लैसकेपछि हराउने चान्स होइन, त्यसपछि फ्रडको चान्स कम हुने भयो नि त होइन, त्यही भएर रिस्क रिडक्सन यो चाहिँ अर्को फङ्सन भयो। अब अर्को इम्प्लोइ प्रोभिडेन्ट फन्ड र सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट भनेर हामीलाई कन्सेप्ट भनेर सिलेबसमा मेन्सन गरेको छ, हामीलाई यसो 5 मार्क्समा आउन पनि सक्छ। म्यान्डेटरी रिटायरमेन्ट स्किम हो जुन चाहिँ इम्प्लोइको लागि फाइनेन्सियल सेक्युरिटी प्रोभाइड गर्नको लागि इस्टाब्लिस भएको। अब यसको फङ्सन भनेको रिटायरमेन्ट सेभिङ, अनि सेभिङ गरेपछि इन्ट्रेस्ट आउने, अनि इम्प्लोइ प्रोभिडेन्ट फन्डमा कन्ट्रिब्युसन गरेको छ भने यति पर्सेन्ट ट्याक्स बेनिफिट हुन्छ। हामीले ट्याक्सेसन एन्ड अडिटिङमा पनि पढिसक्यौँ, यो ट्याक्स एडभान्टेज भयो। अर्को लोन फेसिलिटी, त्यो इम्प्लोइ प्रोभिडेन्ट फन्डबाट सर्टेन अमाउन्ट लोन लिन मिल्छ लो इन्ट्रेस्ट रेटमा। अर्को सोसल सेक्युरिटी बेनिफिट भनेको रिटायरमेन्ट पछिको लाइफको लागि एउटा सेक्युरिटी त भयो नि त होइन। अर्को फाइनेन्सियल डिसिप्लिन भनेको अब इम्प्लोइले पनि 5% कन्ट्रिब्युट गर्नु पऱ्यो, इम्प्लोयरले पनि 5% कन्ट्रिब्युट गर्नु पऱ्यो। मानौँ एउटा इक्जाम्पल यो लियौँ भने त यो रेगुलरली सेभिङ पनि भयो नि होइन, त्यही भएर फाइनेन्सियल डिसिप्लिनलाई इन्स्योर गर्यो। अर्को डिपेन्डेन्टको लागि फ्यामिली सपोर्ट पनि भयो, रिटायरमेन्ट पछि मानौँ डेथ भइहाल्यो भने पनि फ्यामिलीको लागि सपोर्ट पनि हुने भयो। अर्को नेसनल डेभलपमेन्टमा कन्ट्रिब्युसन कसरी हुन्छ भन्दाखेरि यो employee provident fund, citizen investment ट्रस्टहरूले चाहिँ यो मनी चाहिँ इन्भेस्ट गर्छन् होइन, त्यहाँबाट पनि नेसनल डेभलपमेन्टमा पनि कन्ट्रिब्युसन हुन्छ है त। अर्को सिटिजन इन्भेस्टमेन्ट ट्रस्ट छ, यो पनि हाम्रो सिमिलर नै भयो, यो नागरिक लगानी कोष। प्राइभेट कम्पनीहरूको पनि सिटिजन इन्भेस्टमेन्ट ट्रस्टमा लगानी यो इनरोल गरेर प्राइभेट इम्प्लोइजहरूलाई पनि दिन सकिन्छ होइन। अनि यसको बेनिफिट भनेको त हाम्रो इम्प्लोइ प्रोभिडेन्ट फन्डको जस्तो नै भयो, सजिलो छ। हस्, हजुरहरूले यहाँसम्म हाम्रो भिडियो हेरिदिनु भयो। यदि केही क्वेरिजहरू छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। हजुरहरूको इक्जाम राम्रो होस्। Thank you for watching.